कान्स फिल्म फेस्टिभलमा पहिलो पटक नेपाली अभिनेत्री प्रियंका कार्की।
नेपालको सहभागिता जनाउँदै कान्समा जाँदैछु यसपालि र like in the festival itself चाहिँ फर्स्ट टाइम हो नेपालको सहभागिता। So I'm very excited. 4 days 4 इभेन्ट्समा participate गर्दैछु म। सो अब अरू त हेरौँ, मेरो लागि पनि फर्स्ट टाइम हो। So I don't know how it will be, तर I think it will be very good. मलाई एकदम एकदम एक्साइटेड छु। It's a proud moment for everybody.
फ्रान्सको कान्समा वर्षैपछि आयोजना हुने विश्व प्रसिद्ध फिल्म फेस्टिभल कान्स फिल्म फेस्टिभलमा इतिहासमै पहिलो पटक नेपालको प्रतिनिधित्व गरेर एक नेपाली अभिनेत्री जाँदैछिन्। अभिनेत्री प्रियंका कार्कीले नेपाली कलाकारहरूको प्रतिनिधित्व गर्दै सो विश्व प्रसिद्ध फिल्म फेस्टिभलमा सहभागी हुन लागेकी हुन्। सो फेस्टिभलमा भारतीय अभिनेत्री प्रियंका चोपडा, दीपिका पादुकोण तथा हलिउडका अभिनेत्रीहरूले रेड कार्पेट पर्फर्मेन्स गरिसकेका छन्। मे 25मा सम्पन्न हुने सो फिल्म फेस्टिभलमा अभिनेत्री प्रियंका कार्कीले नेपाली संस्कृति झल्किने पहिरनमा भाग लिने बताइएको छ।
So I think Cannes को लागि चाहिँ अब definitely you have to be invited to go to this event, होइन? सो इन्भाइट गर्ने क्रममा चाहिँ मलाई मार्चमा इन्भिटेसन आएको थियो यो इभेन्टको लागि र धेरै पहिलादेखि नै नेपालबाट चाहिँ एउटा फेस ल्याउन उहाँले खोजिरहनु भएको रहेछ, किनभने Nepal is very famous for Buddhism, हाम्रो पिस, हामीसँग जुन लुम्बिनी छ, माउन्ट एभरेस्ट छ, तर नेपालको कुनै पनि एलिमेन्ट्स अहिलेसम्मको त्यहाँ विभिन्न हाउसेसहरू हुँदो रहेछ क्या कान्समा पनि, which represents different countries and the cultures. त्यहाँ नेपाल चाहिँ अहिलेसम्म सहभागिता हुन सकेको छैन, किनभने नेपाललाई प्रतिनिधित्व गरेर कोही पनि जानु भएको छैन अहिलेसम्म इन the festival itself, होइन? सो त्यसले गर्दा चाहिँ यो मौका ठ्याक्क मलाई आइपुग्दाखेरि चाहिँ मार्चमै मेरो कुराकानी भएर लगभग ओके भएर त्यसपछि अब भिजा प्रोसेसिङ, अब त्यहाँको फर्मेट छुट्टै, अब बायोडेटाहरू बनाउनु पर्ने यताउति, सो धेरै चिज प्रोसेसिङ पछि चाहिँ अनि फाइनली सबै रेडी भइसकेपछि चाहिँ अनि अब चाहिँ आज जाँदैछु।
उनको नेपाली संस्कृति झल्किने पहिरन पुरातन नभएर आधुनिक पहिरन हुने पनि बताइएको छ। सामाजिक सञ्जाल मार्फत प्रियंकाले आफूले नेपालको प्रतिनिधित्व गर्न पाएकोमा खुसी व्यक्त गरेकी छिन्। प्रियंका कार्की मे 20मा त्यहाँ पुगेर 25सम्म रहनेछिन्। प्रियंका कार्कीको कान्स फिल्म फेस्टिभलको प्रतिनिधित्व सफल र आकर्षक बनोस्, धेरै धेरै शुभकामना छ। तपाईँको शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
ड्रेसेसहरू त अब तपाईँहरूले बिस्तारै अब पिक्चर्स देखिहाल्नुहुन्छ। I don't want reveal that right now because we work very hard for the look and everything. Shivangi Pradhan is designing all my clothes because यसपालि एउटा नेपाली डिजाइनरलाई पनि इन्टरनेसनल डायस्पोरामा एउटा स्पेस राम्रोसँग, because she is very good with the work, so त्यो पनि संसारले देख्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। So I am attending 4 events in total, so definitely 4 looks त देख्नु नै हुन्छ, different looks on the carpet. अनि अपार्ट फ्रम that पनि there are so many events over there, so as we go networking हुन्छ, कनेक्सन हुन्छ, so I might end up attending more events. अब त्यो हेर्दै जाउँ, वान्स I go there कस्तो इन्भाइरोमेन्ट हुन्छ, के खालको रिसेप्सन हुन्छ, बेस्ड अन that.